दृश्यमा देखिएका यी 24 वर्षीय युवकले 2 अर्ब 1 करोड भन्दा बढी रकमको कारोबार गरे भन्दा धेरैलाई पत्याउन गाह्रो होला। तर सोमबार पक्राउ परेका काभ्रे मण्डनदेउपुर 8 का 24 वर्षीय यी अनिल ढुङ्गाना अनलाइन बेटिङ साइटमा सट्टेबाजी र क्रिप्टो करेन्सी मार्फत 2 अर्ब 1 करोड भन्दा बढी रकमको कारोबार गरेको आरोपमा पक्राउ परे। ढुङ्गानाले विभिन्न व्यक्तिहरूका नाममा रहेको मोबाइल नम्बरबाट 11वटा कनेक्ट आइपिएस, 15वटा ई सेवा वालेटमा लिङ्क गरिएका 56वटा ब्याङ्कमा हालसम्म 2 अर्ब 1 करोड 18 लाख 44 हजार रुपैयाँ कारोबार गरेको भेटिएको प्रहरीले जनाएको छ।
अनलाइन गेमलिङ र यो वान एक्स बेट लगायतका गतिविधि र क्रिप्टो लगायतका गतिविधिका संलग्न व्यक्तिहरूको हामीले सूक्ष्म रूपमा वाच गरिरहेको अवस्था थियो र केही हामीलाई गोप्य सूचनाहरू पनि थियो। तदनुरूप हामीले पक्राउ गरेका छौँ। यसमा चाहिँ खास गरी 2 अर्ब 1 करोड भन्दा बढी कारोबार गरेको व्यक्ति हामीले पक्राउ गरेका छौँ।
डिजिटल प्लेटफर्म मार्फत अवैध जुवा खेल्न प्रोत्साहन गर्ने वान एक्स बेट नेपालमा प्रतिबन्धित छ। वान एक्स बेटले विभिन्न खेलको पूर्वानुमान गर्न आग्रह गर्दै डिजिटल प्लेटफर्म मार्फत जुवामा लगानी गर्न उक्साउने गर्दछ। केही अघि मात्रै चर्चित कलाकारहरू समेत वान एक्स बेटको शिकार बनेर प्रहरी खोरसम्मै पुगे। वान एक्स बेट नेपालमा अवैध छ र प्रहरीले थाहा पाएमा हिरासत हुँदै जेलसम्मै पुगिन्छ भन्ने कतिपयलाई थाहा छैन अनि कतिपय त जानाजान पनि यस्ता सट्टेबाजीमा संलग्न हुने गरेका छन्। अनलाइन मार्फत खेलिने बेटिङ भएकाले यस्ता सट्टेबाजीमा कतिबेला के हुन्छ र कहाँनेर हारजितमा पुगिन्छ भन्ने अनुमान लगाउन कठिन हुन्छ। समय पछि रोमाञ्चित हुने भएकाले युवा पुस्ताको मोह यसमा बढ्दो छ। पैसाको बाजी लगाउनेहरू वान एक्स बेट प्लेटफर्म मार्फत सौदाबाजी गर्छन्, जहाँ राष्ट्रियदेखि अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताका नतिजाबारे दाबी र भविष्यवाणी गर्दै बाजी चल्छ। कानुनले अवैध भनेको यस्तो गतिविधिमा नेपालका धेरै नागरिकहरू संलग्न हुने गरेका छन्। यस्तो हुनुको मुख्य कारण चाहिँ सरकारले नियमन गर्न नसक्नु रहेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
यस्ता किसिमका आर्थिक अपराधहरू हेर्ने निकायहरू नेपालका एकदमै कमजोर छन्। कमजोर पनि विभिन्न कारणले छन्। IT विज्ञताको पनि त्यहाँ कमी छ, जनशक्ति एकदमै कम छ, मुद्दाको चाहिँ नि चाप छ, अनुसन्धान गर्ने चाहिँ नि व्यक्तिको खाँचो छ। यसले गर्दा पनि जुन अपराध गर्दाखेरि उन्मुक्ति पाइन्छ वा हाइटमा रहन सकिन्छ वा सुरक्षित चाहिँ नि तवरले लुक्न सकिन्छ भन्ने कुरो यी अपराधीहरूले हैन, आर्थिक अपराधमा संलग्न भएका व्यक्तिहरूले जुन बाटो चाहिँ नि सुरक्षित छ भन्ने महसुस गर्छ त्यही बाटोमा चाहिँ नि हिँड्छ नि।
नेपालमा वान एक्स बेट लगायत विभिन्न अवैध सट्टेबाजी गर्ने अनलाइन बेटिङ साइट बन्द गर्न राष्ट्र ब्याङ्कले केही वर्ष अघि नै निर्देशन दिएको थियो। तैपनि अनुगमन नहुँदा यस्ता सट्टेबाजी गर्ने साइटहरूमा दैनिक लाखौंको सट्टाबाजी हुने गरेको छ, जहाँ एकै खेलमा लाखौंको बेटिङ हुने गरेको छ। अझ ठूला खेलहरूमा त यसको कारोबार झनै बढ्दो छ, जसको नियन्त्रण गर्न प्रहरीले मात्र नसक्ने भएकाले यसमा सबै सरकारवाला निकायको चासो र तयारी हुनुपर्ने पूर्व प्रहरी अधिकारीहरू तर्क गर्छन्।
IT बेसलाई प्रयोग गरेर गरिने अपराधलाई हेर्नको लागि जनशक्ति र तपाईको साधन स्रोत सम्पन्न एउटा छुट्टै विङ चाहिँ नि बनाउन जरुरी छ र त्यो विङमा प्रहरी मात्रै होइन। फेरि हेर्नुहोस् है, अहिले त कतिपय आर्थिक अपराध चाहिँ नि हेर्नको लागि नेपाल प्रहरीलाई पनि अधिकार दिएको छ। यसमा राजस्व समूहका पनि, ब्याङ्किङ समूहका पनि व्यक्तिहरूलाई राखेर एउटा अलग्गै विशिष्टीकृत विङ चाहिँ नि बनाएर यो अपराध मात्रै चाहिँ नि हेर्ने गरेर जिम्मा दियो भने यो क्षेत्रलाई चाहिँ नि तपाईँको सङ्लो बनाउन यो टिमले चाहिँ नि धेरै मद्दत गर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्।
अनलाइन सट्टेबाजीका लागि प्रयोग हुने साइटमा नेपालका विभिन्न मोबाइल वालेटदेखि ब्याङ्क अकाउन्टसम्म प्रयोग हुने गरेको खुलेको छ। कुनै प्रयोगकर्ताले यस्ता एप वा मोबाइल मार्फत खाता खोलेपछि यसमा रकम हाल्नुपर्ने हुन्छ। रकम हाल्दा सिधै नेपाली ब्याङ्क तथा मोबाइल वालेटमा हाल्न नपाइने हुँदा प्रयोगकर्ताहरूले यसका नेपालमा रहेका एजेन्टको वालेट वा ब्याङ्क खातामा पैसा पठाउनु पर्ने हुन्छ। जब एजेन्टको खातामा पैसा पुग्छ, उसले प्रयोगकर्ताको खातामा उसले चाहेको रकम जम्मा गरिदिन्छन्। सो पश्चात प्रयोगकर्तालाई सोही पैसा लोड गर्नका लागि नयाँ नम्बर उपलब्ध हुने गरेको छ। पैसा लोड हुँदा मोबाइल वालेट तथा ब्याङ्कमा सम्पर्क नगर्न भनिन्छ। नेपाल राष्ट्र ब्याङ्कले online betting, mobile banking, digital wallet जस्ता विद्युतीय भुक्तानी माध्यमबाट अनलाइन जुवा वा बाजीजन्य गैरकानुनी कार्यमा संलग्न नहुन सर्वसाधारणलाई पटक पटक सूचना जारी गर्दै आएको छ। तैपनि यसको नियमन प्रभावकारी हुन नसक्दा यस्ता कारोबारहरू बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा पुष्कर खतिवडा, काठमाडौँ।